छ SDS rock garden. ल हेर्नुहोस्, ल
जय श्रमदान भनौँ।
जय श्रमदान।
अलिक जोस, अलिक जोस भएन हौ, जोस भएन।
नमस्कार नमस्कार, श्रमदान गर्न आइपुग्नु भयो। ल नमस्कार। ल खतरा श्रमदान हुँदैछ है। ल
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
ल हो, त्यो खतरा पो हुने भयो त यो त। अहिले यहाँ देखिरहनु भएको छ। फाइनल्ली यहाँनिर देखिनुभयो तपाईँहरूले, यहाँ साथीहरू जोड्न सफल भयो है। यहाँ त्यो हो गजबले जोड्यो त। सफाइ हो ल, एकदम अब दामी छ श्रमदान अहिले होइन।
ल। अँ, हजुर।
अब यो भन्दा विकल्प छैन।
हजुर।
हामीहरू मुखले मात्रै होइन, हातले होइन, फिल्डमै उत्रेर पनि भन्न चाहन्छौँ। यो विषयमा कन्फ्युजन नबनिदिनु होला कोही पनि।
हजुर। अँ,
यो देशमा हाम्रो युवाहरूको है एकदम यो पसिनाको आवश्यकता छ।
हजुर, एकदम।
यति हो देश बनाउनको लागि, योभन्दा अर्को विकल्प छैन। होइन भने पार्टी खोल्ने, छट्टु छडा दलालहरूलाई कार्यकर्ता बनाउने, अनि जनतालाई उल्लु बनाउने होइन, अनि मन्त्री खाने, तपाईँको चाहिँ यो गर्ने त्यो मात्रैले काम चल्दैन।
धरानबाट सुरु भयो। अँ, उम्, हजुर। अँ, ए,
अब हामीले बुझ्न आवश्यक छ। बेलामै बुझ्यौँ भने देश बन्छ, हाम्रो पालामै सम्भव छ होइन।
हजुर, हो।
र हामीले नै बनाउने हो देश, कसैले आएर बनाइदिनेवाला छैन है।
हजुर। हो।
देश यही हो, ऋणमा चुल्लुमै डुबिसकेको छ, तपाईँ हामीलाई थाहै छ।
ओहो, 24 खर्ब कि कति भन्नुभयो?
अहिले हाम्रो देश 24 खरब ऋण परिसक्यो भनेपछि अनि
मलाई त लेख्नु पनि आउँदैन कति हो, 24 खरब भनेको कति हो?
त्यस कारणले गर्दाखेरि बुझ्न आवश्यक छ है।
हजुर। अँ,
त्यस कारणले सबैजना एकचोटि लागि परौँ, हाम्रो देश बनाउने उपाय यही हो।
हो।
अहिले हाम्रो मेन सबैभन्दा ठुलो कुरो अहिले तपाईँको मोबाइल आतङ्क।
हजुर।
अहिले यो भ्रष्ट दलालहरू होइन, माफियाहरूलाई मोबाइल आतङ्क भन्दछ।
आतङ्क हो, एकदम।
कस्तो भने मोबाइल देख्ने बित्तिकै डराइहाल्छ।
त्यही भएर टिकटकहरू बन्द गरिदिँदैछ।
र अहिले त यो भ्रष्टाचार, यो दलालहरूले के भन्दाखेरि अब भ्रष्टाचारहरूले के छ भने मोबाइलमा ठ्याक्कै खिच्छ, टिकटक बनाइहाल्छ, लगाइहाल्छ होइन। अब यता फेसबुकमा नि लगाइहाल्छ।
अँ, हजुर।
अब कुन दिन फेसबुक पनि बन्द गर्छ हेर्नुहोस्, अनि युट्युब पनि बन्द गर्नेतिर लाग्छ हेर्नुहोस्।
गर्छ, हजुर, अँ। बन्द गर्ने हो, हजुर।
किन मैले त्यो भनिरहेको छु भने यो भ्रष्ट दलालहरूको सबै पर्दाफास सुरु भएको छ हेर्नुहोस्। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलमा। र अहिले आज हाम्रो यो SDS rock गार्डनमा श्रमदान भइरहेको छ। तपाईँलाई थाहा छ अहिलेको नेपालकै सुन्दर यो हाम्रो पार्कहरू बन्ने क्रम अहिले धरानमा चलिरहेको छ, त्यो पनि बिना सरकारको बजेट है, श्रमदानबाट। अहिले चाहिँ यहाँ यसरी भक्कु श्रमदान हुँदैछ यहाँ। अब यहाँ केही समय पछाडि अब श्रमदान गर्नु पर्यो होइन। अहिले यहाँ श्रमदान भइरहेको छ साथीहरू, भव्य तरिकाले यो हुँदैछ है साथीहरू। यता ठिक पुग्दो रहेछ त। नमस्कार है सबैजनालाई, लु सबैजनालाई नमस्कार है, नमस्कार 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 नमस्कार। ल ल ल अहिले भेटौँ भेटौँ ल है, म आइहाल्छु, भेटिहालिन्छ ल। आमामा यहाँ त अनि माथिसम्मको लाइन पुरै ल सबैजनालाई नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार, नमस्कार है। ल सर नमस्कार, नमस्कार, नमस्कार। खतरा हुँदैछ त नि यहाँ त नि। ओहो ठिक छ, ठिक छ। ल माथि माथि त्यो छेडिन्छ कि अलिक नघिसाइकन लानुपर्छ, घिसायो भने चाहिँ छेडिँदो रहेछ है। लु है सबैलाई अहो श्रमदान। ल यसरी अहिले खतरा। तर नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार है। लु सबैलाई नमस्कार, सबैलाई नमस्कार। लु नमस्कार है, नमस्कार। जय श्रमदान भन्नुपर्छ है सबैजना, जय श्रमदान, जय श्रमदान। ल लु है, लु नमस्कार है दाजुहरू, सबैलाई नमस्कार। लु सबैलाई नमस्कार है, जय श्रमदान। ल भव्य। लु नमस्कार है सबैजनालाई। लु नमस्कार है सर, नमस्कार है। खतरा हुँदैछ श्रमदान है। ओहो माथि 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 अहिले श्रमदान यसरी हुँदैछ साथीहरू। लु नमस्कार, नमस्कार, नमस्कार सबैजनालाई नमस्कार है। लु नमस्ते ल खतरा जो जो लप्पा लासो फ्यापुला तासी डले। ल खतरा आउँदैछ यहाँ श्रमदान साथीहरू। अब यसरी यहाँ माछा, आमामा कति धेरै माछा हौ, आमामामामा। ल हेर्नुहोस् त, भव्य देखिहाल्नुभयो यहाँनिर। अब यस्तो छ है साथीहरू। ल ओहो ल सबै श्रमदान। नमस्कार है दिप दाजु, नमस्कार। आमामामा खै दाजु है। ल माछाहरू त खतरा छ त हौ माछा त है। नमस्कार है सर, नमस्कार। ल माछा ए हो र, ओहो माछालाई बिस्कुट हालिदिइहालेछ। ल कुन्दन दाजु जाउँ, ढुङ्गा बोक्नु जाउँ अब।
कतिदेखि कति
टु तल आमामा कति धेरै रहेछ नि त, अब बोक्ने हो नि त।
कति हो कति?
यहाँ लाइन बद्ध लागेर बोक्दा नि हुन्छ। ल माछा चाहिँ जोस् है खतरा हो।
अघि मैले अन्तर्वार्ता दिइसकेँ।
ल ठिक छ, ओके। ल हेर्नुहोस् है साथीहरू, अब सबै यही छ, श्रमदान हुँदैछ अहिले। यो श्रमदान गरेरै देश बन्छ भन्ने जुन भाष्य अहिले तपाईँको स्थापित भइरहेको छ धरानबाट। अहिले नेपाल अधिराज्यभरि नै यो अभियान चाहिँ अहिले अगाडि बढेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यही हुँदै पनि छ है साथीहरू। ल तपाईँलाई कस्तो लाग्छ है, यो देश बन्नको लागि श्रमदान अपरिहार्य चिज छ, श्रमदान नगरी देश बन्दैन है, र देश बनाउनको लागि श्रमदानै गर्नुपर्छ भन्ने एउटा मूल उद्देश्यलाई तपाईँ हामीले बुझ्नु आवश्यक छ है साथीहरू। ल अब यहाँ देखिहाल्नुभयो खतरा श्रमदान, यो बगर, यो टहराहरू होइन, उफ तल व्यवस्थित गर्दा कस्तो यहाँ टहरै टहरा थियो है यताभरि है, तपाईँलाई थाहा छ अहिले यस्तो राम्रो बनियो है त। सो सबैजना साथीहरू एकजुट भएर यसरी आफ्नो देश बनाउँ, सबैको साझा थलो बनाउँ होइन, यस्तो छ। ल अहिले एसडिएस रक गार्डनमा श्रमदान चलिरहेको छ, अन्तिम अन्तिम चरणमा अहिले यो छ निर्माण कार्यहरू, त्यस कारणले गर्दाखेरि पनि यो हो तपाईँहरूलाई मैले जानकारी गराएँ साथीहरू। ल हेर्नुहोस् है, ल खतरा छ नि त, हो हो हो, ल भव्य छ, बन्दैछ धरान है साथीहरू। ल सबैले साथ सपोर्ट गर्नु, अब श्रमदान गरौँ हामी एउटा। मैले एउटा यो लगभग तपाईँहरूलाई अगाडि कुरा देखाइहालेँ, अब श्रमदान पनि गर्नु पऱ्यो नि त होइन। समीर तामाङ ड्रास्टिक भ्लग भनेको चाहिँ विथ इक्जाम्पल भन्छ होइन है, उदाहरण स्वरूप चाहिँ काम गर्ने हो है। र त्यो यसरी अहिले श्रमदान भइरहेछ एसडिएस रक गार्डन। ल हेर्नुहोस्, ल म
जय श्रमदान भनौँ।
जय श्रमदान।
अलिक जोस, अलिक जोस भएन हौ, जोस भएन।
नमस्कार नमस्कार, श्रमदान गर्न आइपुग्नु भयो। ल नमस्कार। ल खतरा श्रमदान हुँदैछ है। ल ल अब यो हो नि त तरिका। ल
श्रम लहर चलेको छ, श्रम लहर।
ल ल ल ल
आयो आयो बोरा आयो लो।
हामी छौँ है गऱ्यो भने भन्नु है। धेरै नहाल्नु, धेरै नहाल्नु न, धेरै नहाल्नु, दुई बेल्चा हाल्नु, दुई बेल्चा, दुई बेल्चा मात्रै हाल्नु, दुई बेल्चा मात्रै हाल्नु।
किन्नु जानुपर्छ कि
भयो।
म त काम गरी खाने मान्छे, खाटी खाने मान्छे परिन,
श्रमदान गर्नु है, श्रमदान गर्नु।
मान्छे
अघि लिएर आएको।
म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन।
आयो है आयो बोरा आयो है बोरा। ऊ बोरा पनि पास हुँदै आउँदैछ। पास पास बोरा पनि पास पास हो।
दुईमा चाहिँ तिन लाउनुपर्छ हौ।
ल
तिन बेल्चा मात्रै हो।
आयो है ल है ल है, श्रमको लहर चल्यो है यसरी धरानबाटै सुरु भयो।
यहाँ नमान्ने को? दुई बेल्चा मात्रै,
बच्चाहरू पनि छ भनिदिनु न त्यहाँ।
दुई बेल्चा मात्रै हाल्नु, दुई बेल्चा मात्रै।
ल
लु भयो भयो भयो, नगर्नु न, तपाईँले बोकेर हुन्छ, अरूले बोक्नु सक्दैन, चार्नै सकेको छैन पर। दुई सय सक्नु।
मात्र भयो माइली।
हो होइन, त्यही त सक्नु।
साँच्चै अरू त धेरै नै हालेको। 12 वर्ष भइरहेछ।
यो चाहिँ ठिक छ।
यति ठिक छ। यति चाहिँ ठिक छ। त्यस्तो त यहाँ माथि नै गर्नुपर्छ, यहाँ यस्तो गर्दा नि ढाड दुख्छ नि त।
10को बिस्कुटले त्यो त्यति
10को बिस्कुटले यता माथि देऊ न माइली, यस्तो ढाड दुख्दैन नि त।
यो 20को भयो।
25को भयो यो त।
बेल्चा पुग्छ कि एकछिन, बेल्चा पुग्छ कि बेल्चा बोरा नभएको मात्रै हो कि एकैछिन भइहाल्छ।
मेरो नयाँ चप्पल च्यातेको म
आइपुग्यो
जुत्ता पनि धुनुपर्छ भनेर।
के पानी दाजु हामीलाई पनि भएन। ल है ल पानी खानु आयो है बोरा आइपुग्यो है, आयो बोरा, बोरा आयो बोरा।
माल धेरै धेरै भयो।
अन्त अघिदेखि भनेको, तपाईँहरू भनेको सुन्नुहुन्न, चोराइहाल्नु भनेको।
दुई बेल्चा
यो बोक्ने मान्छे चाहिँ
सब श्रमबाट बनिएको यस्तो छ। अनि ल हेर्नु श्रमको लहर। आहा
दस धारा पसिना बगाउँछु लुटी खाने परिन। के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
भएकै कुरो हो। के ल
यो पानी
ल आउँदैछ, पानी पनि आउँदैछ। कडा है कडा हजुर हो। ल है
कडा हो।
नाना हजुरहरू नमस्ते, गुड मर्निङ। होइन
नमस्ते, गुड मर्निङ। यहाँ सुँगुरको आन्द्रा निस्केछ।
सुँगुरको आन्द्रा चाहिँ यो तरिकाले श्रम चाहिँ धरानमा भइरहेको छ। धरानका सबै
औ
पार्क परिहरू हेलो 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 यसरी बनिरहेको छ। हेलो मनिषा बहिनी, यस्तो छ। अनि
सरी।
नमस्ते, पानी पिउँदै हुन्छ?
नमस्कार,
नमस्कार हजुर।
बल्ल बोक्दैछु।
हजुर श्रम गर्दै हुनुहुन्छ
शरम, म हो श्रमदाता।
हजुर।
आयो आयो।
ल है पास गरौँ है बल्ल हजुर हजुर।
मर्निङ सर हजुर।
नाना गुड मर्निङ, नमस्ते। आराम हुन्छ नि आज? अब यसो कटिङ कुटिङमा त अब छैन क्यारे होइन, जस्ट आज।
आज यही हो, आज कटिङ कुटिङ सबै यही हो। कहिलेको छोटकरी पनि गर्नुपर्छ, दैले खाना खाएर पनि
हो सही हजुर। ल उहाँहरू चाहिँ जता पनि मल्टी हुनुहुन्छ काम। लु शङ्कर हो म, शङ्कर हजुर। भिडियो गर्दैछु है हजुर हो। ल सबैको भिडियो राख्नुपर्छ नि होइन, काम गरेको भिडियो राख्नुपर्छ, हामीले गरेको छौँ। ल है माखम सर गुड मर्निङ, नमस्ते।
मेसोले पूजामा पनि जानु सम्झाउनु।
ल
तपाईँलाई एउटा चिज दिन्छु भनेको।
के दिनुहुने, के ल्याउनु भयो नि त फेरि?
केमा लाउने ब्याट्री?
लुकाएर दिनु आँट्नुभयो क्या हो पर्दैन हजुर।
माइकमा हुन्छ कि मेयरको माइकमा
ए अँ ल हुन्छ।
हुन्छ कि हुँदैन? लाग्छ कि
युकेको यो सानो खालको, यो ठुलो खालको।
ल ल उहाँले चाहिँ माइकको लागि दिनुभएको छ है।
मेयरले नै दिनु न, उहाँले नै दिइहाल्नु।
मैले चाहिँ उहाँ भाइले दिइहाल्नुहुन्छ नि।
ठिक छ,
बाबुबाट पास भइहाल्छ।
फिट हुन्छ, भएन भने उसमा पनि हुन्छ नि। ल thank you नाना। पानी पिउँदै हुनुहुन्छ, गल्नु भएछ नि। ल नमस्ते। ल है हजुरहरू, म पनि पानी आयो त, पानी पास गरौँ है यता, पास आयो।
अनि घरिघरि यसो यसो पनि गरिदिनु नि।
ल माथिसम्म छ है लाइन। सिर्जना सिस्टर चाहिँ ठग्नुहुन्छ कि के हो, बसिराख्नु भएको छ नि? ए लाइनमा यसरी काम भइरहेको छ। यो चाहिँ क्यामेरा भनेको एकदम पावरफुल रहेछ भन्ने चाहिँ यसरी बुझिन्छ कि क्यामेरा तेर्साइदिइसकेपछि काम नगरिकन यसो उभिएर बस्नुहुनेहरूले पनि डटफट गरेर गर्नुहुन्छ क्या। हजुर बोरा पास गरिहाल्नु पर्ने रहेछ है।
सेयर गरेर खानु है पानी।
पानी बाँड्ने ठाउँ ठाउँमा, बिस्कुट बाँड्ने ठाउँ ठाउँमा हुनुहुन्छ जे होस्। ल है हजुर। अनि म चाहिँ अब भिडियो गर्ने मान्छे चाहिँ भिडियो गर्दैछु होइन, त्यो शङ्कर मान्तामा रेस्ट गर्दै हुन्छ, आराम पनि गर्नुपर्छ। खाली बोरा सेटअप
एउटा बोरामा हालेर लाइनमै पठाउने होला। त्यसो गर्दा हिँडिराख्नु पर्दैन।
परेन। ए त्यही बोरा चाहिँ पास गर्ने हो। आयो है, यसरी नै पास गर्ने। आयो खाँदेर
पानी पनि आयो तर
टिप्स
के छ छैन बालुवा बोकै छ।
आराम हुन्छ नि। जिम गर्नु अहिले जिम गर्नु जानुहुन्न होला होइन दाजु? जिम भनेको यहीँ रक गार्डनमा डेली हुन्छ होइन, त्यही भएर त हेर्नु न। आमामा, उहाँ चाहिँ पहिला जिम एनी टाइम जानुहुन्थ्यो, अहिले चाहिँ यो रक गार्डन जुन उहाँहरूले निर्माण गर्नुभयो बनाउनु भयो, त्यो दिनदेखि चाहिँ उहाँ जिममा पनि इन्भल्भ हुनुहुन्न। हाम्रो सर आउनुहुन्छ।
के अरे
ल सिद्धियो सर, सिद्धियो।
सकाइ हो ल, एकदम अब दामी छ श्रमदान अहिले होइन।
ल हजुर
अब यो भन्दा विकल्प छैन।
हजुर
हामीहरू मुखले मात्रै होइन, हातले होइन, फिल्डमै उत्रेर पनि भन्न चाहन्छौँ, यो विषयमा कन्फ्युजन नबनिदिनु होला कोही पनि।
हजुर
यो देशमा हाम्रो युवाहरूको है एकदम यो पसिनाको आवश्यक छ क्या।
हजुर एकदम
यति हो देश बनाउनुको लागि, योभन्दा अर्को विकल्प छैन। हेर्नुहोस्, होइन भने पार्टी खोल्ने, छड्डु झडा दलालहरूलाई कार्यकर्ता बनाउने, अनि जनतालाई उल्लु बनाउने होइन, अनि मन्त्री खाने, तपाईँको चाहिँ यो गर्ने त्यो मात्रैले काम चल्दैन।
धरानबाट सुरु भयो होइन त? हजुर
अब हामीले बुझ्न आवश्यक छ, बेलामै बुझ्यौँ भने देश बन्छ, हाम्रो पालामै सम्भव छ होइन।
एकदम हजुर हो
र हामीले नै बनाउने हो देश, कसैले आएर बनाइदिने वाला छैन है।
हो
देश यही हो, ऋणमा चुल्लुमै डुबिसकेको छ, तपाईँ हामीलाई थाहै छ।
ओहो 24 खर्ब कि कति भन्ने थियो
अहिले हाम्रो देश 24 खरब ऋण परिसक्यो भने अनि
मलाई त लेख्नु पनि आउँदैन कति हो 24 खर्ब भनेको कति हो।
त्यस कारणले गर्दाखेरि बुझ्न आवश्यक छ है।
हजुर हजुर
त्यस कारणले सबैजना एकचोटि लागि परौँ, हाम्रो देश बनाउने उपाय यही हो।
हो
अहिले हाम्रो मेन सबैभन्दा ठुलो कुरो अहिले तपाईँको मोबाइल आतङ्क।
हजुर
अहिले यो भ्रष्टा दलालहरू होइन, माफियाहरूलाई मोबाइल आतङ्क भएको छ।
आतङ्क हो एकदम।
कस्तो भने मोबाइल देख्ने बित्तिकै डराइहाल्छ।
त्यही भएर टिकटकहरू बन्द गरिदिँदैछ।
अहिले त यो भ्रष्टाचार यो दलालहरूले के भन्दाखेरि अब भ्रष्टाचारहरूले के छ भने मोबाइलमा ठ्याक्कै खिच्छ, टिकटक बनाइहाल्छ, लगाइहाल्छ होइन। अब यता फेसबुकमा नि लगाइहाल्छ, अब कुन दिन फेसबुक पनि बन्द गर्छ हेर्नुहोस्, अनि युट्युब पनि बन्द गर्नेतिर लाग्छ हेर्नुहोस्।
हजुर गर्छ हजुर बन्द गर्नु हो हजुर
किन मैले त्यो भन्दै आएको छु भने यो भ्रष्ट दलालहरूको सबै पर्दाफास सुरु भएको छ हेर्नुहोस्, एक एक करतुतहरू देखिन थाल्यो।
भएको छ।
अनि त्यो करतुत देखिसकेपछि त उहाँहरू त अनि त्यत्तिकै पनि डराइगयो नि।
हो
त्यही भएर यो अवस्था अहिले आएको छ।
आएको छ हजुर
तपाईँहरू हामी सबैजना चुप लाग्नु हुँदैन, आफ्नो साथमा भएका हरेक यी भ्रष्टाचारी दलालहरूलाई हामीले नङ्ग्याउनै पर्छ।
नङ्ग्याउनै पर्छ हजुर।
र एकचोटि हुन्छ तपाईँको चाहिँ नि पेसी, 5 वर्षमा एकचोटि पेसी हुन्छ। यी भ्रष्ट दलालहरूलाई साफ बनाउने पेसी भनेको त्यतिखेर हामीले बुझ्यौँ भने देश बन्यो।
हो देश बन्यो,
अनि त्यो भ्रष्ट दलालहरूकै पक्षमा फैसला पनि सक्यो। अब अदालत, पुलिस, प्रशासनदेखि लिएर सारा अख्तियार सबै तपाईँको चाहिँ नि उनीहरू भ्रष्टाचारीहरूसँग मिलेर उनीहरू सत्ता कब्जा गरेर खाने भइरहेछ।
सबै मिलेको छ, मिलेका छन् हजुर।
र उनीहरूको त्यही भएर त उनीहरू खरब खरबको भ्रष्टाचार गर्नका लागि उनीहरू के हो त भन्दाखेरि उनीहरू त्यो तागत राख्छ, त्यो तागत त्यो राखेको छ क्या।
डराउँदैनन् डराउँदैनन् हजुर।
अब हामीले चाहिँ किन सक्दैनौँ, हामीले चाहिँ के छ त त्यस्तो किन सकेनौँ भन्दा हामी चाहिँ त्यो पक्षको होइनौँ।
हामी इमान्दारी छौँ
इमान्दारीको फल खानुपर्छ, इमान्दारीको साथ हिँड्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई यो कुराहरू पचेको छैन। अहिले जुन चिजहरू यो काम गरिरहेको, आज यो काम गरेको देखेर उनीहरूको आँखा जलन भएको छ हेर्नुहोस् त।
हो
आज पसिना बगाएको छ, मेहनत गरेको छ। आज उहाँहरूले भोलि गएर कसलाई समर्थन गर्छ, कसको पक्षमा हुन्छ भन्दाखेरि त यो पसिना र म तपाईँको चाहिँ नि मेहनत त कसैले पनि अस्वीकार गर्दैन नि त।
हजुर
त्यस कारणले गर्दाखेरि आज डढाएका छ यी भ्रष्ट दलालहरू, यिनीहरूको एक एक कालो करतुतहरू आयो आउट हुँदैछ।
आउट हुँदैछ हजुर।
त्यही भएर पनि अहिले के भइरहेछ भन्दाखेरि चाहिँ नेपालमा अहिले खालको है एक खालको तपाईँको रेभोल्युसन भन्छ।
हो
अब यो रेभोल्युसनलाई ड्रास्टिक चेन्जेस गर्नुपर्छ हेर्नुहोस् है, ड्रास्टिक चेन्जेस गर्नुपर्छ।
एकदम हजुर हो।
त्यसमा सबैजना चाहिँ तपाईँको चाहिँ नि अब आबद्ध भइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
एक
र यो श्रम अभियान आज श्रमबारको दिन मैले के मेसेज दिन चाहिरहेको छु भने नेपाल अधिराज्यभरि अहिले श्रमदानको एक घर एक श्रमदाताको अभियान हामीले लिएर आइरहेका छौँ। तपाईँहरूको सहर, तपाईँहरूको नगर, तपाईँहरूको गाउँ, तपाईँहरूको टोलमा हामी आइपुग्छौँ।
हो
तपाईँहरू सबैजना तयारी हुनुहोस्, यो देश बनाउनका लागि जुरुक्क एकचोटि उठ्नुहोस्, यो देश बन्छ, हेर्नुहोस् सम्भव छ।
मान्छ हजुर, सम्भव छ, असम्भव हजुर।
त्यसो भन्न चाहन्छु है त।
हस्।
देश बनाउने मेला हेर्नुहोस् साथीहरू, आमामामा ल हेर्नुहोस् साथीहरू, यो हाम्रो देश बनाउने महान मेला हो। तपाईँहरूले देखिरहनु भएको छ। यो मेलामा सबैजना सरिक बनाउँ, सबैजना आबद्ध गरौँ है, बन्नुपर्छ। म सबैलाई आह्वान गर्न चाहन्छु। तपाईँले यहाँ देखिरहनु भएको छ, त्यही हो है। ल हेर्नुहोस् यति राम्रो है, यहाँ हाम्रो मेरील्यान्ड स्कुलले यति राम्रो तरिकाको सौजन्य गरेको छ, हेर्न सक्नुहुन्छ है। यसरी हेर्नुहोस् त, आफ्नो ठाउँ आफ्नो देश बनाउने कसलाई चाहिँ हुटुटी छैन र, तर के गर्ने, विडम्बना देश बनाउनको लागि तपाईँको चाहिँ नि नेतृत्व सही छैन। यहाँ काम गर्छु भन्दा रोक्नेहरू, यहाँ अहिले तपाईँको धरानलाई श्रमदान गरेर बनाउँछु भन्दाखेरि आज यो अवरोध गर्ने व्यक्तिहरू पनि अहिले तपाईँले सुन्नु भएको होला, यो अचम्म लाग्छ होला, तर यो देश बिगारेको यस्तै व्यक्तिहरूले हो, बेलामै चिन्न आवश्यक छ। हेर्नुहोस् यहाँ ठुलो अब मितेरी पुल बन्दैछ, त्यहाँ अहिले यो पनि आइसकेछ है। ल हेर्नुहोस् है साथीहरू, बडो गजबको छ है। ल हेर्नुहोस् पारी मान्छे हेर्नुहोस्, माथि हेर्नुहोस्, त्यस्तो छ है भव्यसँगले। अहिले यो चाहिँ मितेरी ब्रिजको यो राख्ने क्रम लाग्नु आँटेको छ। यहाँ सिस्टम पनि भयङ्कर खतरा रहेछ नि त। ल ल है साथी हो, दह्रो दह्रो बलियो बलियो मान्छेहरू सबैजना आउँ है। इन्टरलक यसको सिस्टम चाहिँ बबाल लाग्यो मलाई साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ भालेर पोथी अरे क्या, जोइन गर्नुपर्ने अरे यो। आम्मा कस्तो जस सोलिड बनाएको छ यो है।
यसको पुरा उयो रहेछ है भारी।
यस्तो ठाडो हुने भयो है
सबै लगाएपछि त्यो वेल्डिङ गरेपछि
पुरा जोइन। यो सिस्टम खतरा टेक्निक लाएर अहिले हुँदैछ है साथीहरू। ल हेर्दा हेर्दै पार्क यस्तो भइसक्यो। ल हो यो खतरा पो हुने भयो त यो त। अहिले यहाँ देखिरहनु भएको छ। कता छौ? आमामामा
उठाइ मात्रै राख्नु, उठाइ मात्रै राख्नु, चल्दैन है। होइन त नाप्नुपर्छ नि त नि, ननापी कहाँ हान्नु?
हजुर कहाँ खस्ने? ल बब्बाल छ त नि। आमामा त्यही त नि, हो त्यही त नि। अनि अनि पारिपट्टि यति धेरै श्रमदाताजीहरू हुन्छ।
हो त मान्छेलाई त के मार पर्दैन, अल्गोलाई चाहिँ पर्छ नि।
खतरा। फाइनल्ली यहाँनिर देखिनुभयो तपाईँहरूले, यहाँ साथीहरू जोड्न सफल भयो है। ल यहाँ ठेल ठान हो
जिरो ग्याप भइगयो नि, जिरो ग्याप।
गजबले जोड्यो त। यहाँ पारिपट्टि मेयर साहबले
यो पुल अब यतातिर आज नै राख्ने गरी, यो नत्र भने जनशक्ति हुँदैन भन्ने कुरा छ। यो अहिले जोडेर अहिले तुरन्त राख्ने भन्ने कुरा भएको छ। टेक दाइले त्यो तयारी भयङ्कर तीव्र गतिमा गरिरहनु भएको छ भने यतातिरको यो बेसहरू कस्तो हुन्छ? ब्रेसिङ त लाउनु पर्छ त यसमा। पछि अब यो गीत लास्ट अरे। ल
ल जाउँ, नाच्नु आउनुहोस् है साथीहरू। ल रमाइलो नाच हुँदैछ यता। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, बनाउँछु श्रमले परिवेश भन्ने तपाईँहरूले सुनिहाल्नुभयो। देश बनाउने भनेकै हामी हो। हेर्नुहोस्, अब बोलेर होइन गरेर देखाउने बेला यही हो। नमस्कार नमस्कार, तपाईँहरूले देखिहाल्नुभयो यता मितेरी पुल जोडिने काम हुँदैछ भने यहाँ तपाईँहरूले अहिले नाच्ने काम पनि हुँदैछ यहाँ। ल है, खतरा तरिकाले चल्दैछ है साथीहरू। ल यहाँ बुढा सुब्बा मन्दिर पनि आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यो बुढा सुब्बा यो चाहिँ यो डाँडा चाहिँ बुढा सुब्बा है। ल लभको साइन बोर्ड छ। कामले बोल्छ है साथीहरू, कुरा भनेको तपाईँहरूले कामले।
नाच्ने है, नाच्ने जति नाचिहाल्नु, म हिँडेँ, भरे नाच्नु पर्ने ठाउँ नभयोस् फेरि। होस् होस्।
उतापट्टिको ल मेयर साहबले गाउँदै है साथीहरू, लाइभ कन्सर्ट, लाइभ कन्सर्ट।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। हेलो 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 हेलो, नाच्नु है राम्रो। दिपजी तपाईँ पनि नाच्नु पऱ्यो त्यहाँ। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। धन्यवाद सबैलाई।
को लागि, नृत्यको लागि, गीतको लागि, सबै कुराको लागि। Thank you. आदरणीय जनसमुदायहरू, आदरणीय मेयर हर्कराज साम्पाङज्यू, जसले धरानको विकासको लागि रात दिन नभनी अहोरात्र खटिरहनु भएको छ, यहाँको कामलाई जनताले मूल्याङ्कन गर्नेछन्। हामी सचेत धराने समूहको यस एसडिएस रक गार्डनमा आएर हजुरहरूले जुन यो महत्त्वपूर्ण काम गरिदिनु भयो, आज हजुरहरूले गरेको काम हाम्रो लागि 15 दिनको काम थियो, आज धेरै ठुलो काम गरिदिनु भयो। हामीले यो हस्तान्तरण गर्ने बेलामा ठुलो हामीलाई एउटा मेरुदण्ड पनि आइदिनु भयो। मेयर साहबको यही नै राम्रो विचारलाई हामी सचेत धराने समूह जहिले पनि अँगालेर हिँड्नेछौँ, किनभने हामीले उहाँको काम र कर्तव्यलाई हेर्छौँ। मेयर साहब व्यक्तिगतको हो, त्योलाई हामीलाई मतलब छैन। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू आज यो देशलाई चाहिने व्यक्ति हो, त्यो हामीले बुझ्नुपर्छ। सद्भाव र समृद्धिको लागि एउटा कुरा के बुझ्नुपर्छ भने सद्भाव र समृद्धिको लागि मेयरज्यूले जुन यो श्रम अभियान चलाउनु भएको छ, यसलाई हरेक नेपालीले बुझ्न जरुरी छ। हामी धरानेले त झन् यसलाई अँगालेर हिँड्नुपर्छ। हामी एउटा नमुना बन्दैछौँ, इतिहासले हामीलाई रोजिसकेको छ, एउटा स्वर्ण अक्षरमा लेखिसकेको छ। आदरणीय मेयरज्यूको यो श्रम अभियानमा हामीले सँगसँगै हामी हिँड्नु पाएकोमा गर्व पनि लाग्छ र सम्पूर्ण श्रमदाताहरूलाई दुई हात जोडेर सचेत धराने समूह हृदयले दिन चाहन्छौँ। हस्त धन्यवाद, जय धरान। ल, एउटा सामूहिक फोटो पनि खिच्ने मेयरज्यूसँग यहाँनिर कोही नगइदिनु होला, एउटा सामूहिक फोटो खिच्दैछौँ हामी।
एउटा फोटो खिच्नुपर्छ है, तलको साथीहरू पनि एकछिन बस्दै गर्नु।
अलिक जोड है, कसो छ जय धरान।
अँ हो त, हो त।
जय धरान।
हान हान हान।
खतरा यहाँ फोटो कहाँ हुँदैछ?
ए ड्रोनले खिचिरहेको।
ल साथीहरू, यसरी अब अन्तिम अन्तिम चरणमा छ हामी। अब आज साकेला, त्यही भएर जान पनि लागेको छौँ फेरि एकछिन थोरै बेरमा। तपाईँहरूलाई म पूर्ण भिडियो देखाउने छु साथीहरू। धन्यवाद, धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई भिडियो हेरिदिनु भयो। समीर तामाङ ड्रास्टिक भ्लगलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई साथीहरू।